आज चाहिँ हामी चाहिँ हाम्रो भेनाको
लाई शुभयात्रा भन्न।
शुभयात्रा भन्नुको लागि चाहिँ एयरपोर्ट आएको थियौँ।
उहाँ के को लागि? उहाँ चाहिँ कहाँ जानुहुँदैछ?
उहाँ चाहिँ शान्ति सेना साउथ सुडान होइन आमिना न। अनि त्यसपछि हामीलाई चाहिँ भेट्नु नदिएको अवस्थाले गर्दा यहाँ तल चौरीमा आएर बसिरहेको छौँ, एयरपोर्टमा छौँ हामी चाहिँ। र भेनालाई ल्याइदिएको खानेकुराहरू चाहिँ यतातिर यहाँ मम्मी आन्टीहरूले चाहिँ अब खानुको लागि तयार तयार गर्दै हुनुहुन्छ।
अनबक्सिङ गर्दै हुनुहुन्छ।
अनि हामी चाहिँ यहाँ चौरीमा बसेर इन्जोय गर्नुको लागि बसिरहेको छौँ र थोरै सानो भिडियो पनि बनाऊँ भनेर हामीले चाहिँ भिडियो लिएर आएको छौँ।
अनि अब हामीले खान लाग्यो, तपाईँहरू पनि खान आउनुहोस्।
म पनि सायरी भनौँ कि?
सायरी भन्ने भाइ यहाँ छ। शान्ति सेना जाने मान्छेको छोरा चाहिँ यहाँ हुनुहुन्छ, ऊ पनि पछि आर्मी नै हुनु।
म चाहिँ शान्ति सेना जाने मान्छेको बुढी है।
म चाहिँ साली।
ल मेरो साथी सुन्नु, मेरो साथी सुन्नु।
ल ल सुन सुन तिम्रो सायरी।
के अरे लाइफ is a छोटो, बुक is a मोटो, I love you भन त छिटो।
यो चाहिँ के भन्छ, बाबुको चाहिँ गर्लफ्रेन्डले बाबुलाई भनेको हो।
ए होइन,
हाम्रो भेनाको लागि ल्याएको खानेकुराहरूको चाहिँ अहिले यस्तो हालत भएको अवस्था छ। हामीले नि अब यहाँ चाहिँ भोजन गर्नु लागि आन्टीले भाग लगाउँदै हुनुहुन्छ। अमिनाना, मम्मी, भेना।
अहिले
भेनाको लागि ल्याएको फुलहरू चाहिँ यस्तो छ। भेना तपाईँलाई शुभयात्रा। अनि तपाईँलाई ल्याइदिएको खानेकुराहरू हामीले यसरी खानु लाग्यौँ है।
फताहरू पनि लाउनु पाएन।
अनि खादाहरू केही लाउनु पाएन, सबै यतै फर्काएर ल्यायौँ। अमिनाना तपाईँको सम्झनामा रोएर मर्नु आँट्नु भयो भन्नु अरे।
अघि चाहिँ अलिकति रोको हो, तर रिसाले पनि होला।
हामी चाहिँ यहाँ ठ्याक्कै यो चाहिँ यतापट्टि चाहिँ यो चाहिँ डोमेस्टिक, यतापट्टि चाहिँ इन्टरनेसनल एयरपोर्ट, त्यसको बिचमा यो फुलबारी, त्यसमा चाहिँ हामी चाहिँ बसेर अब चाहिँ खाने कार्यक्रम। यो चाहिँ हाम्रो भेनाको लागि थियो विशेष गरी, तर भेनालाई दिनु नपाएको कारणले गर्दा हामी चाहिँ। मम्मी ज्वाइँलाई भेट्नु नपाएर दुखी हुनुहुन्छ कि छैन?
दुखी।
न आन्टी पनि
कस्तो रमाइलो गरौँला भन्दैछ।
त्यही त नि आन्टी, अब पछि आउँदाखेरि भेट्नुपर्छ मजाले।
आउँदाखेरि लिने अब यसै कोरोना होला, भेट्न दिन्न होला।
सक्सेस भएर आउनुहोस् होइन।
राम्रो आउनुहोस्।
अमी नाना पनि दुखी हो।
म दुखी छैन, अब दुःख मानेर के गर्नु त,
भेनाको मिसेस नाना चाहिँ यता हुनुहुन्छ, पुरा रुनु आँट्नु भएको छ अघिदेखि, रातो नरातो भएर हैरान हुनुहुन्छ।
झगडा गर्नु भएको थियो यसो यसो। आमा
ल खानु टन्ना टन्ना भयो।
मम्मी अचार मिठो?
अचार चाहिँ रहेछ।
मिठो भएन पो भन्दैछु म त। अमिलो पुगेन, पिरो पुगेन।
एयरपोर्ट आएको सोचे जस्तो भएन, त्यही भएर सोचे जस्तो केही हुँदैन भन्ने टिकटक बनाउनु मन लागेको छ मलाई। बेबी फ्राई, आन्टी, मम्मी,
मेरो चाहिँ सोचे जस्तो भयो।
भेनाको खानाहरू यहाँ यो कहाँ एउटा दुई हामीलाई एउटा भए हुन्छ,
नाना कस्तो अँधेरो के फेरि बोल्नु खै, अँधेरो भयो त देखिँदैन त घामको टक्करले।
आफ्नो आफ्नो खानु रे आन्टीले भन्नुभएको।
ल
धेर भइहाल्छ नि।
होइन, खानुपर्छ त्यति त,
आन्टी भेनाको खाना
खानुपर्छ। अझै थप्ने छ यहाँ।
दामी आन्टी। अच्छा
ए यो त लगाएको छैन त।
कसले खाने? त्यो कसले खाने?
आफ्नै आफ्नै पारामा आफ्नै आफ्नै तालमा छौँ है हामी चाहिँ।
म त भोट नखाने, हामी उयो खाँदैन।
अमी नाना आफ्नैमा, बबी नाना आफ्नैमा।
खाँदैन, नलाउन खाँदैन भनेपछि कस्तो
मायाले दिन्छ।
अमी नानाले बनाउनु भएको अचार
होइन नि, आन्टीले
आन्टीले
आन्टीले कस्तो मिठो छ आन्टी अचार।
मैले त आलु र मासु मात्रै मलाई खाएको।
बुहारीले बनाएको
ए हजुर,
सेल मात्रै मैले
आन्टीले पनि सेल अचार सबै दही।
ए
के बनाउनु भएछ? अन्त यहाँ अब के खानु मिल्दैन पनि एक हिसाबले हामी पनि बनाएर चिल्लाउँथ्यौँ होइन। अनि अब खानु पनि गर्दैन, फेरि अब लानु दिँदैन होइन, लानु दिँदैन पो त के भन्छ दिँदैन।
होइन।
अब प्लेनभित्रै खानु दिइहाल्छ दामी दामी होइन।
दिइहाल्छ।
नबनाएको नबनाऊ भनेको मैले।
उता नफाल्न, यहीँ राख्न। नखाएको। नखाएको यहाँ
आफ्नो आफ्नो जाओ चाहिँ यहाँ आउँदैछ।
यो उद्यान चिसो दिनु न, यहाँ के दिनुभयो?
दिएको छैन।
ए
मेरो खाँदा बोल्ने बानी छैन, खाइसकेर भन्छु ल।
हस्
तिमी चाहिँ खाऊ न।
अमी नाना खानु। बिचरा भेनालाई भित्र विरक्त लाग्दा होला, हामी यहाँ इन्जोय।
नखाने अरे।
ए भिडियो कल गरेर नि देखाइदिउँ।
ए हुन्छ।
भेनाको माला लाएँ होइन।
भैया मालाको पैसा छेर्नु भन न।
ए भेना पैसा मालाको पैसा छेर्नु अरे पछि आएपछि।
पहिले भए त 600 रुपियाँले पनि चल्थ्यो होला, 100 रुपियाँले चल्छ पछि।
पछि त नचल्ने अवस्था होइन, हो कि होइन?
हो हो, होइन।
हो हो हो।
हो हो।